दाजु के छ हौ,
हजुर, रमाइलो छ अहिलेसम्म सर।
के गरिन्छ?
केही गरेको छैन, सुर्ती खान्छु कोही कोही बेला।
अनि खोइ जान परिवार
जहान परिवार खसो।
भनेको भाउजू खस्नुभयो, कति वर्ष भयो?
हजुर, 5 वर्ष भयो।
5 वर्षदेखि एक्लै हुनुहुन्छ तपाईँ?
म एक्लै।
अनि छोराहरू अलग?
छोरा एक भाइ थियो, ऊ अलग्गै छुट्टिएर बसेको छ।
ए, तपाईँ 5 वर्षदेखि एक्लै हुनुहुन्छ?
एक्लै, बुढी मरेपछि एक्लै छु।
ए, अनि कति साल हो दाजु तपाईँ?
म 95 साले।
आम्मामा, 100 सालभन्दा अघिको।
हजुर,
95 भनेपछि कति वर्ष पुग्यो त अहिले?
अहिले 86मा लागेँ।
86 वर्षमा यस्तो निरोगी तगडा छोराछोरी छैनन्?
छोराछोरी मेरो छन् नि,
कतिजना जन्मेका हुन्?
जम्मा त 12, 6 बहिनी छोरी, 3 भाइ छोरा।
गरी 9 जना मध्ये अहिले एकजना छोरा मात्रै छ। छोरी कतिजना छ त?
छोरी 4 बहिनी छ अहिले, 6 बहिनीमा दुई बहिनी खस्यो।
कहाँ कहाँ छ त छोरीहरू?
छोरी अहिले कोही पर सुर्के भन्ने ठाउँमा छ, वस्तु पालेर बसेको।
अरू
अहिले कान्छी छोरी र साइली छोरी काठमाडौँ छ।
आउँदै गर्छ?
कान्छी छोरी चाहिँ आएको थियो, साइली छोरी चाहिँ आएको छैन।
ए, अनि भनेको तपाईँको कति वर्षको उमेरमा बिहे भएको?
मेरो 25 वर्षको उमेरमा बिहे भएको, 20 वर्षको।
भाउजू कति वर्षको हुनुहुन्थ्यो? ए, अनि नानीहरू कति वर्षपछि जन्मेको?
नानीहरू त 20 वर्ष 20 सालमा बिहे गरेको थियो, 21 साल 22 सालबाट चाहिँ 22 सालदेखि यताको चाहिँ छोराछोरी भएको।
जय जन्म चाहिँ कतिजना हो?
जय जन्म जम्मा 9 जना,
9 जना मध्ये अहिले चाहिँ 5 जना मात्रै छ, 6 जना छ, 5 जना, 4 जना छोरी 1 जना छोरा छ।
6 जना, ए 5 जना छ। हजुर,
अनि भनेको 18 सालको के थाहा छ तपाईँलाई? 18 सालमा आन्दोलन भयो भन्ने कुरो थियो, के थाहा छ?
खोइ 18 सालमा त्यो पोखरीमा डाङडाङ डुङ गर्दा त्यही एउटा सुनारको 2 जना नानीहरू माऱ्यो, त्यो अलिअलि जान्दछु। अनि 20 सालमा होला आन्दोलन भएको चाहिँ।
18 सालमा आन्दोलन भएको अरे कि? अनि 18 सालमा चाहिँ यता देउरालीमा मान्छे मारो भन्ने कुरो छ नि त, सेनाले चाहिँ कतिजना एकै ठाउँ खाडल खन्न लाएर पुरो भन्थे
हो। त्यो त देउराली मुनि आफैले खाल्टा खनेर 6 जना मारेकै जान्दछु।
भनेको चाहिँ त्यो कसलाई कसले मारेको,
ऊ सेनाले त्यो पक्रेर ल्याएको, अब बस्तीकै मान्छेहरू मारेको।
को मान्छेहरू हो त? उनीहरू चाहिँ के पार्टीमा लागेको मान्छे कि गाउँले कि के हो त?
खै गाउँले हो कि पार्टीमा लाग्यो त्यो पनि अलिक जानेन।
18 सालको आन्दोलन चाहिँ कसले गरेको, किन गरेको, के भन्थे?
खै काङ्ग्रेस भन्थ्यो, अब काङ्ग्रेस कुन हो के हो तल त्यही सुनारको दोडा नानीहरू चाहिँ मारेको जान्यो।
अनि यतातिर तपाईँहरूलाई अप्ठ्यारो पारो पारेन त्यतिखेर 18 सालमा?
18 सालमा त उति अप्ठ्यारो पारेन,
भाग्नु लुक्नु परेन?
भाग्नु त खेदेर गयो, तर हामीलाई त भेटेन सेनाले पनि।
खेदो खेद्न चाहिँ
खेतमा चाहिँ तलसम्म यो बाहुन जसीको घर डाँडासम्म चाहिँ खेदेर ल्याएको थियो, त्यहाँदेखि उतै खोलातिर हामी त फालान।
किन खेदेको?
खोइ पार्टीको हो पार्टीको हो भन्थ्यो, काङ्ग्रेस काङ्ग्रेस भन्थ्यो।
तपाईँ के गर्दै हुनुहुन्थ्यो र खेदेको?
हामी त्यही साथी साथी खेला ए बात मार्दै बसिरहेको थियौँ, घाँस काट्दै जङ्गलमा।
ए, यो चाहिँ काङ्ग्रेस रहेछ भनेर खेदो, अनि हामी होइन काङ्ग्रेस भन्नु भएन,
भन्नु भेटै भएन, भेट भएको त पक्रेर लान्थ्यो नि त। अब भागौँ,
अनि भाग्नुभयो। अरूलाई पनि खेदो कि तपाईँलाई मात्रै?
3-4 जना केटाहरू थियो हामी। अनि भागेर तल बाहुनको खोसालामा पस्यौँ। अनि खोसाला पस्दाखेरि त्यो खोसालाभित्र पसेको सासबाट सन्द्रङ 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 खोसाला बज्यो। त्यहाँदेखि फर्केर आउँदाखेरि घरमा जम्मैजना हाम्रो मेरो घरमा तालामाथि भरि मान्छे बसेको रहेछ। अनि देउरालीमा त्यो दासाङ बुढाको भनेको अब सेनाले त्यो ताल चाहेर पनि बन्दुकको मरले हो कि केले फुटायो भन्थ्यो, त्यहाँ चाहिँ मान्छे थिएन।
तपाईँकोमा चाहिँ कोहरू बसेको थियो?
मेरोमा त गाउँले मान्छेहरू माथिबाट आएर बसेको थिएछ। अनि म आएपछि अब त्यो ब्यारेकहरू भन्थ्यो, ब्यारेक आएपछि अब उनीहरू फर्केपछि हामी चाहिँ घरमा आइपुगेर बस्यौँ।
एकचोटि मात्रै त्यसो गर्यो कि गरिरह?
एकचोटि मात्रै।
ए खोइ त तपाईँ चियाहरू छैन, चिया खुवाउने होइन?
चिया खाउँ न।
के छ खोइ यहाँ गिलास? लु म आफै हेरेर खान्छु ल सँगलाई।
हजुर।
खोइ यो दुध छैन, बिचरा काँडो होस्। छ दाजु, लु लु ल्याउनु त तपाईँको हातले लु चिया बनाएर दिनुहोस्, चिया खान्छु म अनि बात मारौँ दाजुभाइ।
यहाँ छ।
बुढो मान्छे भन्न पनि अब तगडा हुनुहुन्छ हामीभन्दा, खोइ दाजु नै भन्नु पर्ला। लु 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 बस्नु त तपाईँ, म चिया खान्छु। साथीभाइ आउँदै गर्छन् कोही कोही बेला बेला?
कोही कोही बेला आउँछ, गाउँलेहरू आउँछ।
को आउँछ सबभन्दा धेरै आउने चाहिँ को छ?
सबभन्दा धेरै आउनु त यहाँ काइँली छोरी नजिक छ, त्यो आउँछ।
ए हेरचाह गर्छ?
हजुर।
अनि छोराले चाहिँ कतिको सहयोग गर्छ?
छोराले त अलिअलि सहयोग गर्छ नि, नगरी पनि भएको छैन होला।
बस्न चाहिँ उता अलग्गै बस्छ, यसो बेला बेला आउँछ, रेखदेख गर्छ।
गर्छ।
तपाईँ नभएको बेला हिँड्दा ओर्दा
हिँड्दा ओर्दा अब ताल चलाउँछु, घरमा चाबी लगाइरहेको छु, हिँड्छु।
घाँसहरू थपिदिन्छ?
घाँसहरू बस्दै नै छैन अब त।
अस्तिसम्म त थियो नि, कति भयो त छोड्नु भएको वस्तु?
अस्तिसम्म त थियो, छोड्नु त अहिले 2 वर्ष भयो। बाख्रा चाहिँ भर्खरै भनौँ।
भर्खरसम्म थियो बाख्रा। सुँगुर पाठाहरू छ कि छैन?
सुँगुर पाठो छैन।
अनि कुखुराहरू?
कुखुरा पनि जम्मै बेची पो दिएँ मकै खर्चेर।
अनि के अब गाह्रो हुन्छ जस्तो लागेर हटाउनु भएको कि किन?
हजुर हजुर।
ए अनि आलु चाहिँ रोप्नु भएको छ आफै?
आलु रोपेको छु,
कति छ?
1-2 मन रोपेको छ।
के भाउ बिक्छ?
खोइ पोहोर त 1400ले बेचेको थियो, अहिले त बेच्दैन नि होला।
कति मन बेच्नुभयो पोहोर?
पोहोर 10 मन चाहिँ बेचेको थियो।
ए अनि बेचेर के के गर्नुभयो त?
के सुर्ती किन्दै खान्छु।
ए सुर्ती खानुहुन्छ?
हजुर,
ए निभो त, खोइ त सल्काउनु न सुर्ती। लु
सुर्ती खाने बानी लागेको।
खाँदा भइगयो नि। अनि तपाईँलाई यसले गर्छ राम्रो। अनि धुम्रपान राम्रो होइन, चुरोट राम्रो होइन भन्छन्, तपाईँलाई केही गरेन?
मलाई त अहिलेसम्म त केही गरेको छैन।
राम्रो
रेडियोबाट त्यसो भन्छ,
नखानु भन्छ, तपाईँ खानुहुन्छ।
म खान्छु।
अनि अर्को त्यो जाँड रक्सीहरू खाइन्छ खाइँदैन?
जँडसी त खान छोडेको अहिले 2-4 वर्ष नै भइगयो।
किन पो?
खाउँ लागेन, हिजोआज त गन्ध पनि मन पर्नु छोड्यो।
पटक्कै।
हजुर,
अनि त्यो खाँदाखेरि तपाईँलाई राम्रो कि नखाँदा राम्रो त?
नखाँदा अलिकति राम्रो हुँदो रहेछ।
सन्चै छ, सन्चो सुबिस्तै हुनुहुन्छ।
हजुर।
ए अनि
अनि सरकारले पैसा 3 महिनामा 12,000 दिन्छ, त्यही ल्याउँछु खान्छु चामल।
ए अँ
अनि 12,000ले त एक कट्टा चामल ल्यायो भने त पुग्दो रहेछ 5-6 महिना नि।
अँ उब्रिन्छ पैसा सरकारले दिएकै।
उब्रिन्छ भने चाहिँ अलिअलि ब्याङ्कमा 2-3 हजार त राखेको छु।
ए अलिअलि जोगाउनु भएको छ।
हजुर।
किन हौ दाजु, किन जोगाउनु भएको ब्याङ्कमा?
खोइ साह्रो पऱ्यो भने ब्याङ्कबाट झिकेर खानु पऱ्यो भनेर।
खानु पर्यो। अनि जचाउन ओर्न अस्पताल जान ओर्न गर्नु भएको छ कि छैन?
अहिलेसम्म हस्पिटल त गएको छैन।
अनि 70 वर्ष माथिका 60 वर्ष माथिका बुढापाकालाई सरकारले निःशुल्क उपचार गर्छ भन्ने कुरो छ, बिमाको कुरो छ, केही बुझ्नु भएको छ?
त्यो बिमा खोइ 2500 हो कि कसो हो कि राख्नु भन्थ्यो, मैले त राखेको छैन,
तपाईँलाई नि निःशुल्क बिमा हुन्छ, सरकारले 1 लाखको उपचार गर्छ, त्यो तपाईँले पाउनु भएको छ कि छैन?
त्यो पाएको छैन।
चाहिएकै छैन होला।
खै बिमार भइएको छैन।
ए त्यो पनि बुझ्नुहोस् ल, पछि त्यस्तो छ अरे भनेर बुझ्नु न।
हजुर हजुर,
बिरामी भइयो भने भइएन भने अर्कैले खाओस् होइन त, अर्कैले सेवा लियोस्।
खाओस्। हजुर।
अनि तपाईँले के के गर्नुभयो कामहरू चाहिँ, काम धन्दा व्यवहारमा यसो तपाईँको उमेरमा के कस्तो गर्नुभयो?
उमेरमा त अघि उमेर हुँदा त गतिलो गतिलो मुढा काट्ने आरओलो भएको थियो। 40 वर्ष त काठ काटेँ,
काठ काट्यो? कता कता काट्यो?
तल झापातिर गएर पनि काटेँ, अनि धेर त यही माइपतल जङ्गलमा धेर काट्यो।
अँ ए काठहरू काट्नुभयो। अनि त्यतिखेर काठ काट्दाखेरि वनहरूले पक्रिन्थ्यो अरे नि त हौ।
खोइ 56 हान्थ्यो त, उँधोबाट आउँथ्यो, 56 हानेको रुख मात्रै काट्नु पाइन्थ्यो नि त।
भनेको चाहिँ पुर्जी लिनु पर्यो, टाँचा गर्नु पर्यो।
टाँचा अब मालिकले नि टाँचा गर्थ्यो, खर्च त हामी त्यो आरआरलाई त पर्थेन,
ए तपाईँहरू काम गरेको दाम दिन्थ्यो।
दाम दिन्थ्यो।
अनि अलि वस्तु भाउ ठुलो गोठ पालियो पालिएन?
ठुलो गोठ त अघि त पालेको
कति?
12-14मा त अब लैनो गाई दुह्यो, तर त्यो गाईहरू पनि सब मास्यो, अहिले बाबुआमा खसिगयो।
अनि 12-14 माउ दुधा दुध कति हुन्थ्यो?
दुध त धेर हुन्थ्यो नि, अब 10 धार्ने 8 धार्ने 15मा घिउ तौलिन्थ्यो,
के भाउ थियो त घिउ?
5 रुपियाँ धार्ने।
ए कहाँ लगेर बेच्नु?
अनि घिउला आउँथ्यो गोठैमा।
ए अनि तपाईँको उमेरमा तपाईँले सक्दा कता कता घुम्न जानुभयो?
घुम्नु त म उही दार्जिलिङसम्म मात्रै पुगेँ, धेर जसो त गोठमै बसेँ। त्यो काठ काट्नु थालेपछि खालि जङ्गलमै काठ काट्यो बस्यो, त्यस्तै छ थियो।
गोठ चाहिँ कहाँ थियो?
गोठमाथि खप्परे भन्ने हुन्थ्यो,
ए अनि उहीँ बस्नु?
उहीँ बस्थ्यो नि। अब
को को बस्नुहुन्थ्यो?
बस्नु त एक्लै एउटा गोठ राखेको थियो।
ए गोठालो लिएर कति वस्तु भाउ जम्मा कति थियो त्यतिखेर?
त्यतिखेर त भैँसी थियो 4 माउ, गाई त 25-30वटामा, 14 माउ जस्तो त लैनो मात्रै थियो।
14 माउ आफै दुनु?
आफै आफै दिनु पर्थ्यो,
अनि मोही चाहिँ दिनु पछि पार्नु?
मै त दिनु पार्नु पर्थ्यो।
ए घिउ लिन चाहिँ त्यहीँ आउँथ्यो?
घिउ ल्याउनु घिउ ल्याएर त्यहीँ आउँथ्यो,
ए 5 रुपियाँ धार्ने अरे?
5 रुपियाँ धार्ने।
कति सालको कुरो हो दाजु?
साल त ऊ 20 सालभन्दा नै अगाडिको कुराहरू।
अनि 5 रुपियाँमा के के आउँथ्यो?
5 रुपियाँ त आउँथ्यो नि। अब नुन 5 रुपियाँ बस्ता भन्थ्यो, 2 मन 20 किलोलाई एक बस्ता भन्थ्यो।
हजुर।
अनि माने भन्ज्याङ पुग्नु जानु पर्थ्यो, तर कुल्ली कुल्ली लगेर जानु पर्थ्यो। अनि तल संसारेसम्म पनि पुग्यो घोडा लगेर नुन लिनुलाई।
चामलहरू चाहिँ किन्नु पर्थेन?
चामल मकैको च्याख्ला खान्थ्यो गोठमा ड्याममासँगले,
ए मकै चाहिँ फल्थ्यो।
मकै त जोड फल्थ्यो। अब
गोठमा चाहिँ कहाँ यहीँबाट लानु?
गोठमा त यहीँबाट झाँतामा मकै पिन्यो लग्यो। अनि पर आलबारीमा एउटा छिमेकी राई थियो, त्यसकोमा आलुहरू पनि थन्काउँथ्यो। अनि मकै त्यहीँ पिनेर लान्थ्यौँ। त्यस्तै थियो है हजुर। अब के गर्ने अब।
अनि त्यतिखेरको मजा कि अहिले मजा?
खै त्यति बेला अब मजासँगले वस्तुसँग बात मार्नु पाइन्थ्यो। हिजो आज अब वस्तु पनि सबैले मासिहाल्यो। अब चामल बगडा किन्दाखेरि 1 रुपियाँको 5 सेर, त्यति बेला सेरको चलन थियो, 5 सेर पाउँथ्यो 1 रुपियाँ।
अनि तपाईँ 95 सालै भनेपछि 7 सालमा पनि क्रान्ति भयो, प्रजातन्त्र आयो भन्थे, केही बुझ्नु भएको छ?
7 सालमा त्यो च्याम्जुङ भन्नेहरू आएको थियो पुरा फौजीसँग
हौ दाजु, तपाईँको चिया होइन यो?
हो।
चिया खानु न, मैलो सेलायो हौ। चिया खानु, तपाईँको चुरोट चाहिँ खाइरहनुहुन्छ
चुरोट त खाइरहन्छु हजुर।
अविच्छिन्न। कोनि हौ नखानु भन्छ भन्न त, अब तपाईँलाई त्यसले नि राम्रो गरेको छ। अनि तपाईँले के के खाएर कसो भएर यस्तो निरोगी हौ?
खै निरोगी त खानु त केही खाँदिनँ। रक्सी त पहिला त जोड खान्थ्यो, रक्सी खानु छोडेको अहिले 4 वर्ष भयो।
रक्सी खाँदा केही बिमार भएन?
भएन भाइ।
ए अनि काम गरिरहँदाखेरि स्वास्थ्यलाई राम्रो हुन्छ?
स्वास्थ्यले त राम्रो हुन्छ नि, काम अब बसिरह्यो भने जिउ ककार कुकुर दुख्छ। अनि काम गरिरह्यो भने त जिउ पनि उति दुख्दैन। राति चाहिँ अलिक निन्द्राले छिटै छोड्छ,
छिटो कति बजीमा उठ्नुहुन्छ?
कोही बेला त 3 बजी निन्द्राले छोड्छ।
उठ्न चाहिँ कति बजी उठ्नुहुन्छ?
उठ्नु त बिहान 5 बजे चाहिँ उठ्छ,
ए बेलुका कति बजी सुत्नुहुन्छ?
बेलुका त 6 बजी
सुतिहालिन्छ।
सुतिहालेँ।
अनि टिभीहरू हेर्नुहुन्न?
टिभी हेर्दिनँ, खोइ घरमा टिभी छैन।
ए अनि यसो गाउँतिर गएको बेला, कता कति गएको बेला टिभी रेडियो सुन्नु ओर्न?
अँ अलिक आँखा कमजोर, रेडियो त घरमै छ
रेडियो चाहिँ सुन्नुहुन्छ?
हजुर।
अनि बिहान 5 बजी उठेर के गर्नुहुन्छ?
5 बजी उठ्छु, चिया पकाउँछु, खान्छु, त्यति नै। अनि घर यसो सफा गर्छु।
घर सर सफा गयो, पानी सानी ल्यायो, अनि यसो तल्लो घर बल्लो घर बोल्न जानु, बात मार्न हिँड्नुहुन्न?
ल्यायो। तल छोरीकोसँग चाहिँ पुग्छु। अब दुध त्यसैले दिन्छ, दुध लिएर आउँछु।
ए, एक बिहानै पछि छोरीकोमा चाहिँ जानुहुन्छ।
हजुर।
अनि तपाईँको उमेरको बुढापाकाहरू कति छन् अब, को को छन् हौ?
मेरो उमेरको त अहिले मभन्दा जेठो त यहाँ त छैन। अहिले यो माथि जिरे देशी भने नि 1 वर्ष कान्छो हो मभन्दा। मभन्दा जेठो त तामानी बुढी भन्ने थियो, अब त्यो मरिगयो। अहिले मभन्दा जेठो त छैन यहाँ।
यता आउँदो छैन होला है?
हजुर।
कोही कोही त छ होला, तपाईँलाई थाहा भएन होला। भए पनि रोगी छ, कमजोरी छ, ओछ्यान लागेको छ है?
हजुर।
तपाईँ चाहिँ निरोगी नै हुनुहुन्छ।
खै अहिलेसम्म त निरोगी नै छु।
साह्रै खुसी लाग्यो निरोगी मान्छे भेट्दाखेरि। नभए त अचेल त मान्छे खालि बिरामी हुन्छन्।
हजुर।